निकै नै दुःखको कुरा छ।
हजुर।
धेरै मानिसहरूलाई मानसिक रोग भनेको चाहिँ त बारेमा जानकारी नहुँदाखेरि एउटा त डर पनि भइरहेको हुन्छ।
हजुर।
अब अर्को एउटा कुरा अघि भने जस्तै, जस्तो कुनै मान्छेलाई मानसिक रोग लाग्यो भने मलाई रोग लागेको छ, मैले उपचारमा जानुपर्छ भन्ने जुन एउटा ज्ञान हेक्का पनि हराउँछ, इन्साइट पनि।
हजुर।
त्यसले गर्दाखेरि मान्छेहरू विभिन्न कारणले गर्दाखेरि उपचारमा जाँदैन। अब हुन त नेपाल जस्तो अवस्थामा यो मानसिक स्वास्थ्य सेवा पनि निकै थोरै, चाहिने भन्दा निकै थोरै मात्रै उपलब्ध देखिन्छ। अब यो सबै कुराको बिचमा सबभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ त मान्छेहरू उपचारमा जान हिचकिचाउँछ। किन मानसिक रोगी भनेपछि त अरूले विभेद गर्ला कि, मलाई नराम्रो गर्ला कि भन्ने एकातिर हुन्छ, अर्कोतिर चाहिँ उनीहरूलाई डर भएको हुनाले जाँदैन। अब यो सबै कुरालाई चाहिँ तोड्नलाई पहिलो कुरा त के आवश्यक भयो त भनेदेखि यो बारेमा जनचेतनै जगाउनु पर्यो नि त।
हजुर।
जसरी अब जस्तो पहिले पहिले चाहिँ शारीरिक रोगहरूमा पनि त्यस्तो अवस्था थियो पहिले, होइन, ट्युबरक्लोसिस, लेप्रोसीमा त्यस्तै अवस्था थियो नि।
हजुर। हजुर, हजुर।
जनचेतना सबैको चाहिँ हातेमालोले गर्दाखेरि चाहिँ त्यो त बिस्तारै चाहिँ त्यसमा एउटा सकारात्मक परिवर्तन आएर अहिलेको स्थितिमा राम्रो छ नि त पहिले भन्दा।
हजुर।
भनेपछि मानसिक रोगमा पनि त्यो जरुरी छ। भनेपछि यो आज हामीले जुन कोसिस गर्दैछौँ, अब मैले पनि मेरो तर्फबाट कति वर्ष बितिसक्यो नथाकिकन चाहिँ आफ्नो तर्फबाट यो गरि नै रहेको छु, होइन।
हजुर। हजुर।
भनेपछि यो चाहिँ हामीले जनचेतना चाहिँ हामीले प्रसार गर्दै जानुपर्ने एउटा चाहिँ आवश्यकता छ।
हजुर।
अब दोस्रो कुरा चाहिँ त के छ भने अघि भने जस्तै यस्तो रोग लागेर उपचारमा नगएको अथवा विभिन्न उपचारमा नगएर दुःख पाइरहेकोहरूलाई उपचारमा ल्याएर ठिक भएको उदाहरण चाहिँ हामीले सक्सेस स्टोरिजहरू चाहिँ देखाउनुपर्छ।
हजुर।
र यो पूर्वमा त्यसको चाहिँ निकै राम्रो प्रभाव छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो चाहिँ भनौँ न यत्रो वर्षसम्म सेवा दिएर गाउँ गाउँमा ठिक भएर गएको मानिसहरूले नै पनि यो चाहिँ यतातिर उपचारमा चाहिँ ल्याइरहेको हुन्छ है।
हजुर।
अर्को त अब के छ भने जस्तो मैले आफैले पनि यो 2006मा चाहिँ किताब लेखेँ यो विषयमा, त्यो किताब पनि कतिपय ठाउँमा चाहिँ मान्छेहरूले पढेर यसरी आयो भने जस्तो अब मिडियामा पनि त्यही हिसाबले होइन, पत्र पत्रिकामा पनि यो विषयमा चाहिँ लेख्नुपर्ने होइन।
हजुर।
मान्छेलाई के हुन्छ भने नदेखेसम्म, आफैले प्रष्ट रूपले चाहिँ त्यसलाई अनुभव नगरेसम्म त्यो कस्तो हो भन्ने एक खासको त्रास हुन्छ नि त।
हजुर, हजुर।
हो, त्यो त्रासलाई हटाउनुको लागि चाहिँ मानसिक रोग भएर पनि ठिक भएको, ठिक भएर पनि चाहिँ उपयोगी जीवन बिताएको उदाहरणहरूको जरुरी छ। र अहिले यो मिडियाले यो सक्सेस स्टोरिजहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउनु पर्ने देखिन्छ। अनि तेस्रो पाटो भनेको चाहिँ त अब यस्तो मानसिक रोग यस्तो यस्तो लक्षणहरू हुँदाखेरि उपचारमा जानुपर्छ, यस्तो सेवाहरू यो ठाउँमा उपलब्ध छन् होइन भन्ने जस्तो खालको एउटा चाहिँ जानकारीहरू पनि प्रसार गर्दै जानुपर्छ एकातिर भने, अर्कोतिर अब स्थानीयदेखि लिएर केन्द्रीय सरकार र जनमानसले पनि यो आवश्यक सेवालाई चाहिँ विस्तार गर्नमा चाहिँ हामीले पैरवी आवाजको चाहिँ उत्थान गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यस्तो गर्न सक्यो भने निश्चित रूपमा हामीले चाहे जस्तो अनुकूल परिवर्तन आउँछ मानसिक स्वास्थ्यमा पनि।